नमस्कार, स्वागत छ यहाँलाई रिजन टु स्माइलमा। म आशा गर्दछु तपाईँ सन्चै हुनुहुन्छ। आज मैले तपाईँको निम्ति परिपक्वताको 6वटा नियमहरू ल्याएको छु। यदि तपाईँ परिपक्वतातिर अगाडि बढ्दै हुनुहुन्छ वा एउटा असल परिपक्व व्यक्ति बन्न चाहनुहुन्छ भने यी 6वटा नियमहरू पालना गर्नुभएको छ कि छैन आफैलाई एकचोटि चेक गरौँ है त। नम्बर 1 मा रहेको छ मानिसहरूलाई आफ्नो सबै कुरा भन्न बन्द गर्नुहोस्। किनकि हुनसक्छ जतिजनालाई तपाईँले एकदमै विश्वास गरेर सबै कुराहरू आफ्नो बताउनुहुन्छ, उहाँहरूले साँच्चै तपाईँको वास्ता नगरेको पनि हुनसक्छ, नगर्ने खालको पनि हुनसक्छ। सो बाहिरबाट ठिक्क कुरा गर्ने तर भित्रभित्रै चाहिँ तपाईँ सफल भएको हेर्न नचाहने व्यक्तिहरू पनि हुनसक्छ। सो आफ्नो सबै कुरा मानिसहरूलाई भन्न बन्द गर्नुहोस्। त्यसै गरी नम्बर 2 मा रहेको छ, नम्बर 2 मा बुद्धिमानी साथ आफ्नो साथीहरूको छनौट गर्नुहोस्। किनकि यो एकदमै फास्ट वे हो कि तपाईँ सफल हुनुको पछाडि या तपाईँ असफल हुनुको पछाडि चाहिँ तपाईँ कस्तो खालको मान्छेहरूको वरिपरि बस्नुहुन्छ वा कस्तो खाले व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ, यसले पनि धेरै फरक पर्छ। सो एकदमै बुद्धिमानी साथ कसको सङ्गत गर्ने, कस्तो खाले मानिसहरूको वरिपरि बस्ने है, साथीहरूको छनौट गर्नु पर्यो। त्यसै गरी नम्बर 3 मा रहेको छ, नम्बर 3 मा अरूबाट कुनै पनि कुराको अपेक्षा गर्न छोडिदिनुहोस् र सानोभन्दा सानो कुरा जुन अरूले तपाईँको निम्ति गरिदिनुहुन्छ त्यसको कदर गर्नुहोस्। यसबाट तपाईँलाई भित्रैदेखिको हुन्छ नि इनर पिस फाइन्ड गर्नको लागि हेल्प गर्छ। सो त्यसै गरी नम्बर 4, नम्बर 4 मा रहेको छ आफूले सके जति मेहनत गर्नुहोस् र आफूमा पूर्ण रूपले विश्वास राख्नुहोस्। एउटा भनाइ नै छ नि, सबैदेखि हारे तापनि आफूसँग कहिले पनि नहार्नु है। किनकि मानिस जब आफैदेखि हार खान्छ, म सक्दिनँ भनेर भन्न थाल्छ, अरूले हराउनै पर्दैन, आफै हार्छ। सो जसले मेहनत गर्नुहुन्छ त्यो व्यक्तिले अवश्य पनि मेहनतको फल त पाइन्छ नै, पाउनु नै हुन्छ। सो आफूले एकदमै आफ्नो तर्फबाट मेहनत गर्ने अनि आफैमा विश्वास राख्नु पर्यो। त्यसै गरी नम्बर 5, नम्बर 5 मा रहेको छ अरूलाई होइन आफूलाई नियन्त्रण गर्नुहोस्। सुन्दाखेरि अचम्म लाग्यो होला है, अरूलाई पो नियन्त्रण गर्ने त जस्तो लाग्यो होला, तर म तपाईँलाई बताउँछु ल। नर्मल्ली हामीसँग सही या गलत, असल या खराब कुराहरू छुट्याउने ज्ञान हामी सबैसँग हुन्छ। सो यो कुरा रङ छ, तर यो गर्दाखेरि मलाई फाइदा हुन्छ, तर इम्पोर्टेन्ट कुरा चाहिँ यो कुरा रङ छ, गलत छ, खराब छ भनेपछि म यो कुरा गर्दिनँ, त्यस्तो कुराहरूमा चाहिँ आफूलाई कन्ट्रोल गर्न सिक्नुपर्छ हैन। किनभने अरूलाई कन्ट्रोल गर्नु भनेको चाहिँ जसले अरूलाई कन्ट्रोल गर्छ त्यो व्यक्ति चाहिँ बलियो व्यक्ति हो, तर जसले आफैलाई कन्ट्रोल गर्छ नि त्यो व्यक्ति चाहिँ साँच्चीकै शक्तिशाली व्यक्ति हो। ओके, त्यसै गरी नम्बर लास्टमा रहेको छ, नम्बर 6, नम्बर 6 मा रहेको छ कम प्रतिक्रिया गर्न सिक्नुहोस्। जब हामी आफूले छिट्टै प्रतिक्रिया दिने बानीलाई नियन्त्रण गर्न सिक्छौँ, कसैले पनि हामीलाई हेरफेर गर्न सक्दैन। सो कस्तो लाग्यो आजको यो 6वटा नियमहरू तपाईँलाई? यदि यो कुरा पालन गर्नुभएको छ, सायद कतिजनाको एउटा दुईटा मिल्यो होला, कतिजनाको सबै मिल्यो होला, सबै गर्नुभएकोले त एकदमै बेस्ट गर्नुभएको छ होइन। तर कतिजनाले चाहिँ यो कुरा चाहिँ मैले गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ भने चाहिँ आफूलाई त्यही कुराको बानी गरियो भने चाहिँ हामीलाई सहज हुन्छ। किनकि राम्रो कुराको बानी गर्नु पनि पर्छ, सिक्नु पनि पर्छ है। हामी सबैजना पर्फेक्ट छैनौँ, सिक्दै जाने हो, गर्दै जाने हो। अनि आफूलाई चाहिँ राम्रो कुराको बानी बसालियो भने चाहिँ त्यो त अवश्य पनि परिपक्वतातिर अगाडि बढ्न सजिलो हुन्छ। यदि तपाईँले पहिलो पटक यो कुराहरू मेरो भिडियो है अडियो तपाईँले सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई मन पर्यो भने एउटा लाइक गर्न नभुल्नुहोला। अनि फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने मलाई तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न र साइडमा रहेको बेल आइकन पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ, ताकि मैले यस्तै कुराहरू राख्दाखेरि अनि अरू भिडियोहरू राख्दाखेरि पनि तपाईँले त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। अनि मन पर्यो भने आफ्नो परिवार साथीभाइलाई सेयर पनि गर्न सक्नुहुनेछ। ओके, राम्रोसँग बस्नुहोला, आफ्नो अनि आफ्नो परिवारको राम्रो ख्याल गर्नुहोला। Bye bye.